दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 10 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयको नेपाली राजनीतिको उतार चढाव, साथै आगामी फागुन 21 गतेको निर्वाचनको चटारो, दलहरूले आफ्ना गतिविधि बढाउँदै साथै नयाँ दलहरू खोलेसँगै अब गठबन्धन कसले कोसँग गर्दैछ त? आज निर्वाचन आयोगमा दल दर्ताको अन्तिम दिन, आज कतिवटा दल दर्ता भए त निर्वाचन आयोगमा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। मिराज ढुङ्गानालाई जेनजी प्रतिनिधिको प्रश्न, भदौ 23 गते सडकमा आउनु भएन, अहिले किन र कसका लागि आउँदै हुनुहुन्छ? केपी ओली सेनाका अधिकारीहरूले बयान नदिने भए जाँचुच आयोगले कसरी गर्छ त अब काम? संवैधानिक सङ्कट टार्न निर्वाचन विकल्प होइन, शङ्कर पोखरेलको भनाई। राजसभा कार्यवाहक नेतृत्वले रविलाई बाइपास गर्न खोजेपछि आगामी निर्वाचनमा बालेन र कुलमान घिसिङले गठबन्धन गर्ने निर्णय। महेश बस्नेत पुग्ने भनेपछि धनगढीमा पनि प्रदर्शन, महेश बस्नेतमाथि आक्रमणको प्रयास। सिंहदरबार गेटमा दिनदिनै रमिताको रमिता, युएईको भिसाका लागि अब प्रहरी रिपोर्ट अनिवार्य चाहिने। 23 भदौमा प्रहरीले संसद भवनभित्र 33 जनालाई थुनेको तथ्याङ्क बाहिरियो। गृहमन्त्रीको दावी, लुटिएका हतियार फर्काइसकिएको छ, ठूलो संख्यामा कैदीहरू पनि फर्किसके, निर्वाचन स्वच्छ र भयरहित हुन्छ, ढुक्क हुनुहोस्। ओलीको दावी, विध्वंसमा प्रचण्डको भूमिका छ, भदौ 24 गते प्रधानमन्त्री बन्छु भन्दै दिएका थिए यस्तो अभिव्यक्ति। लाइनमा आएका हुन् ओली, के साँच्चीकै सुध्रेका हुन् ओली? आखिर निर्वाचन आयोगमा दल दर्ता गराइसके निर्वाचनको प्रयोजनका लागि हो मियो नेकपा एमाले। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट रहनेछ। सिंहदरबार घेरेर मात्र विकास हुँदैन, महावीर पुनको जेनजीहरूलाई सुझाव। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने आज अन्तिम दिन छ। यस्तो महाधिवेशन विवाद मिलाउन कार्यवाहक सभापति र महामन्त्रीद्वय बीच छलफल जारी। महिलाको पक्षमा कानुन भए पनि कार्यान्वयन कमजोर छ। महिला प्रधानमन्त्री र राष्ट्रपति हुँदा पनि देशमा महिलाप्रति कानुन कम भएको भनाई। प्रहरीको सुरक्षामाथि भरोसा नगरी चुनावको 3 महिना अघि नै किन गरिँदैछ सेना परिचालन, यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईले पनि आन्दोलनको घोषणा गर्दै राजसभाका प्रदेश इन्चार्जहरू पदमुक्त, अब केन्द्रीय सदस्यहरूलाई पनि प्रदेश इन्चार्ज जस्तै हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गरिखान देउका संयोजक मिराज ढुङ्गानालाई जेनजी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग अगाडि सारेका उनले आउँदो फागुन 21 गते हुने निर्वाचनमा आफू सहभागी नहुने बताउँदै आएका छन्। अन्य जेनजी समूहहरूले यही लोकतान्त्रिक व्यवस्था र संविधान अनुसार नै आगामी निर्वाचनमा सहभागी हुनुपर्ने माग उठाउँदै गर्दा ढुङ्गानाको समूह भने फरक कित्तामा उभिएको छ। उनको समूहमा को को छन् भन्ने प्रश्न छैन। पछिल्लो 2 दिन यता उनी आफ्ना माग बुझाउने बताउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्ने भन्दै सिंहदरबार धाउँदै आएका छन्। सोमबार उनले सिंहदरबार बाहिर आफ्ना पर्चाहरू टाँसेर फर्किएका थिए। हिजो मंगलबार पनि उनी सिंहदरबार बाहिरसम्म पुगे। त्यहाँबाट प्रहरीले उनलाई धकेलेर आनमनगरको धोबी खोला पुल पारी पुर्याइदिएको थियो। यसरी अहिले सडकमा आएका ढुङ्गानालाई जेनजी प्रतिनिधिहरूले नै प्रश्न उठाएका छन्। कोशी प्रदेशका जेनजी संयोजक उपार्जुन चामलिङले आफू राजनीतिक रूपमा मिराज ढुङ्गानाको समूहसँग मिल्न नसक्ने बताएका छन्। उनले मंगलबार राति फेसबुकमा लेख्दै उक्त कुरा बताएका थिए। त्यस्तै उनको समूहमाथि गरिएको धरपकडकै पनि विरोध गरेका छन्। मिराज ढुङ्गानाहरूसँग राजनीतिक रूपमा कति पनि सहमत हुन सकिन्न। यद्यपि आज उहाँको समूहमाथि गरिएको धरपकड पनि समर्थन गर्न सकिन्न। यो लोकतन्त्रको लागि खासै शोभा दिने विषय होइन। सडक सबैको हो, लोकतन्त्र मान्नेको पनि हो, नमान्नेको पनि हो। सँगसँगै उनले भदौ 23 गते सडकमा नउत्रिएर अहिले किन, केका लागि र कसका लागि प्रदर्शन गरिरहेको भनेर मिराज ढुङ्गानालाई प्रश्न तिर्साएका छन्। तर अचम्म लागेको विषय चाहिँ हिजो आउनुपर्ने बेला सडकमा नआउनु भएको ढुङ्गानाजी आज किन र कसका लागि आइरहनु भएको छ, कोहरूसँग आइरहनु भएको छ? अरूसँग जवाबदेहिता खोज्दै गर्दा आफूमाथिको प्रश्नबारे पनि ख्याल गर्नुपर्छ कि साथी हो? जवाब छ कि प्रश्न मात्रै मित्रजी मिराज ढुङ्गानाजी? उनले यस्तो प्रश्न गरेका छन्। मिराज ढुङ्गानालाई उनले जस्तै नेपाल जेनजी फ्रन्टको संगठन समिति सदस्य सुजन भण्डारीले पनि प्रश्न तिर्साएका छन्। उनले फेसबुक मार्फत भदौ 22 गते जेनजी आन्दोलनबारे छलफल गरेको सन्दर्भमा लेखेका छन्। उनका अनुसार भीमसेन गोलामा आन्दोलन गर्ने विषयमा पनि विभिन्न एजेन्डाबारे छलफल भएको।
थियो। त्यहाँ युजन, आदित्य कर्ण, अमित खनाल, मिराज ढुङ्गाना लगायत सहभागी थिए। उक्त छलफलमा युवाहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानवादलाई नै अत्यास गरी सुशासन, भ्रष्टाचार निवारण र सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा लगायत तीनवटा माग अगाडि सार्ने छलफल भएको भण्डारीको भनाइ छ। तर त्यस मिटिङमा मिराज ढुङ्गानाले भने आफ्ना माग फरक रहेको र भदौ 23 गते हुने आन्दोलनमा सहभागी नहुने बताउँदै निस्किएको युजनले उल्लेख गरेका छन्। त्यहाँ उपस्थित हुनुभएको मिराज ढुङ्गानाजीले यी मुद्दा उनका व्यक्तिगत एजेन्डासँग मेल नखाने भन्दै असहमति जनाए र आफूले फरक उद्देश्य राखेर छुट्टै समूहबाट आन्दोलन गर्ने बताए। त्यतिबेला उनले भदौ 23 अर्थात् सेप्टेम्बर 8 को बिहान 9 देखि 11 बजेसम्म हुने आन्दोलनमा नआउने घोषणा गरे र निस्किए। भोलिको आन्दोलनमा उनी आएनन् पनि युजनले भनेका छन्। उनका अनुसार मिराजले बरु भदौ 23 गते साँझ 6 बजेतिर छुट्टै आन्दोलन गर्ने बताएर निस्केका थिए। त्यसपछि त्यही साँझ भक्तपुर स्थित दुर्गा प्रसाईको घरमा पुगेर खिचिएको तस्बिर सार्वजनिक भएको थियो। पछि मिराज ढुङ्गानाले एक टिकटक भिडियो मार्फत आफू दुर्गा प्रसाईलाई बोलाउन नभई नआउन भनेर अनुरोध गर्न गएको बताएका थिए। भदौ 23 गते नआएको भन्दै अहिले कसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग असली एजेन्डा हो भनेर प्रश्न समेत उठाइएको छ। उनको देखाउने दाँत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, तर पचाउने दाँत के हो भन्ने थाहा छैन। तर विश्वका धेरै मुलुकमा रहेको प्रत्यक्ष राष्ट्रपतिको सट्टा किन कुनै देशमा पनि नरहेको प्रत्यक्ष प्रधानमन्त्रीका लागि कसलाई राख्ने योजना हो, उनले प्रश्न उठाउँदै भनेका छन्। यद्यपि युजनले पनि ढुङ्गानाको फरक मतलाई सम्मान गर्नुपर्ने राय राखेका छन्। लोकतन्त्र नै मान्दैन भन्नेहरूलाई पनि लोकतन्त्रको सडकमा ठाउँ हुनुपर्छ, हुन्छ। सँगै के बुझ्नुपर्छ भने लोकतन्त्रमा फरक मतको विरुद्धमा प्रतिरोध पनि हुन्छ। जुनसुकै प्रतिगामी आवाजका विरुद्ध लड्न पनि हामी तयार छौँ। पुराना राजनीतिक दलका शीर्ष नेतृत्वलाई not again भनिरहँदा तानशाही निरङ्कुशतालाई त नेभर अगेन भनिरहेका छौँ। हेक्का रहोस्, यो कुरा सबैले बुझ्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा प्रहरीका लुटिएका हात हतियारहरू सरकारले फर्काइसकेको दावी गरेका छन्। त्यसक्रममा फरार भएका कैदीहरूमध्ये धेरै फिर्ता भइसकेको उनको भनाइ छ। लुम्बिनी प्रदेशद्वारा भैरवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका लागि राजनीतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औलाएको बताए। विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेको उनको दावी छ। ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेको उनको भनाइ छ। राजनीतिक दलहरूले फरार कैदी बन्दी र लुटिएका हात हतियारलाई निर्वाचनको प्रमुख सुरक्षा चुनौतीको रूपमा औलाउनु भएको छ। गृहमन्त्रीले भने, हामीले विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकेका छौँ भने ठूलो संख्यामा कैदीहरू पनि फिर्ता भइसकेको अवस्था छ। निर्वाचन आयोग अर्यालले निर्वाचनलाई नै मूल मन्त्र बनाएर सरकारले काम गरिरहेको बताएका छन्। वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको गृहमन्त्री अर्यालको भनाइ छ। सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको उनको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै गृहमन्त्री अर्यालले केही व्यक्तिहरू सार्वजनिक खपतको लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको टिप्पणी गरे। निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामले जवाब दिने र दिइरहेको समेत अर्यालको भनाइ छ। ओलीले वर्तमान सरकारले निर्वाचन गराउनेमा बारम्बार प्रश्न उठाइरहेका छन्। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गर्न सक्दैन भन्ने कहीँ कतै सुनिएका पनि होलान्। गृहमन्त्री अर्यालले भने, सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ र दिइरहेको छ। गृहमन्त्री अर्यालले आफ्नो इच्छाले आफूहरू सरकारमा नआएको पनि दावी गरे। देश शून्यतामा पुगेको अवस्थामा पाएको जिम्मेवारीलाई पूरा गर्न आफूहरू केन्द्रित रहेको उनको भनाइ छ। साथै शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको अर्यालको भनाइ छ। सङ्घीय सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन प्रस्तावका कार्यक्रमहरू समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उनको स्पष्टीकरण रहेको छ। केन्द्रीय सुरक्षा संयन्त्रबाट स्वीकृति भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउने अर्यालले विश्वास व्यक्त गरेका छन्। निर्वाचनको तयारी स्वरूप नै लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी आयोजना गरिएको अर्यालले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेको विध्वंसमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको दावी गरेका छन्। नागरिक फ्रन्टलाइन संवादमा कुराकानी गर्दै केपी शर्मा ओलीले यस्तो दावी गरेका हुन्। भदौ 24मा भएको विध्वंसमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ हो भन्ने प्रश्नको उत्तरमा उनले भने, नेतृत्वमा थाहा भएन, तर उहाँले देशभरिबाट लडाकु बोलाउनु भएको थियो। तर त्यसबारे तत्कालीन सरकारलाई पहिले नै जानकारी नभएको ओलीले स्पष्टीकरण दिएका छन्। पछि थाहा पाइयो उहाँले बोलाउनु भएको थियो भन्ने। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादीका कार्यकर्ता उभिएकै छन्, बोलाएका छन्, चिनिएकै छन्। त्यति बेला दिग्विजय गरिसक्यो, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै फेसबुकमा अपलोड गरेका छन्। भदौ 24 गते बिहान प्रचण्ड म प्रधानमन्त्री हुने भएँ भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरे। उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढौँ, संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न गरेर प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनुपर्छ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा लागिराख्नु भएको थियो। सिंहदरबारमा आगो लागेपछि प्रचण्ड त्यहाँबाट कुदेर आर्मी कहाँ पसेको ओलीको टिप्पणी छ। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ। यो सबै विध्वंसमा प्रचण्डको निठै ठुलो हात रहेको समेत ओलीले दावी गरेका छन्। साथै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा सहभागी नहुने भन्दै सडक प्रदर्शन गर्दै आएको नेकपा एमाले हिजो मंगलबार निर्वाचन आयोगमा दल दर्ता गरेपछि अन्तत निर्वाचन हुन सक्ने संकेत देखिएको छ। विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नभएसम्म सडक आन्दोलन गर्ने र विरोध प्रदर्शनलाई थप सशक्त बनाउँदै लैजाने घोषणा गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनावका लागि दल दर्ता गरिसके चुनावी लाइनमा आएको संकेत गरेका छन्। देशको दुई ठूला राजनीतिक दल र नेपाली काङ्ग्रेस र नेकपा एमाले नै चुनावी मार्गतर्फ सोझिएपछि फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ कि भन्ने आशंका बिस्तारै हुँदैन कि भन्ने आशंका बिस्तारै धुमिल हुँदै गएको छ। अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि सत्तामा फर्किने दौडमा रहेका ओलीले पनि चुनावी लाइन समातेपछि निर्धारित समयमै निर्वाचन हुन्छ भन्ने विश्वास थप बलियो बनेको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट सत्ताच्युत भएका दल चुनावमा नजाने आशंकाबीच नेकपा एमाले र काङ्ग्रेस दुवैले दल दर्ता गरेपछि अब यी दलहरू चुनावी माहौल बन्ने देखिएको छ। फागुन 21 गते हुने चुनाव गराउने म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारले पनि नेकपा एमाले दल दर्ता गराएसँगै राहतको सास फेरेको छ। यदि नेकपा एमाले चुनावमा नजाने वातावरण सिर्जना भएको भए सरकारलाई पनि निर्वाचन मैत्री वातावरण सिर्जना गर्न निकै कठिन हुने थियो अथवा फलामको चिउरा चपाए सरह हुने थियो। चुनावका लागि दल दर्ता गर्ने हिजो गएको थियो भने आज अन्तिम दिन पनि भए पनि सरकारले यसअघि नै सबै राजनीतिक दलहरू चुनावका लागि तयार भएको जनाइसकेको छ। चुनावका लागि दल दर्ता गरे पनि नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा भने छाडेको छैन। उक्त मुद्दालाई सर्वोच्चमा पुर्याइएको नेकपा एमाले पुनर्स्थापना भए त्यो एजेन्डा आफ्नै हो भन्ने पार्न र पुनर्स्थापना नभए चुनावमा जाने अवस्थामा लागिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21मा सरकारले निर्वाचन गराउन सक्ला? अनेक प्रश्नहरू अझै पनि छन्। नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च गुहारेको छ भने सरकारले निर्वाचनलाई अर्जुन दृष्टि लगाएको बताइरहेको छ। तर जेनजीका नाममा हुन थालेका प्रतिरोधात्मक गतिविधि र पछिल्ला तनावले निर्वाचन प्रभावित हुने खतरा भने बढ्दो क्रममा देखिन्छ। नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा पुगेको छ। एमाले विभिन्न 7 मुद्दामा संसद पुनर्स्थापना, संसदबाट नयाँ सरकार गठनको परमादेश, अन्तरिम सरकारले गरेका नियुक्ति बदर जस्ता विभिन्न माग लिएर सर्वोच्च अदालत पुगेको नेकपा एमाले तत्काल रेट सुनाएको माग समेत गरेको छ। सोमबार तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रेट दर्ता गरेका हुन्। नेकपा एमाले संसद पुनर्स्थापनाको माग मात्रै गरिरहेको छैन, निर्वाचन प्रक्रियालाई समेत अवलम्बन गरिरहेको छ। फागुन 21 का लागि दल दर्ताका लागि नेकपा एमाले निवेदन दिइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचन तयारी, दल दर्ता जस्ता विषयले उत्साह थपिएको जनाएको छ। निर्वाचन परियोजनाका लागि दल दर्ता चलिरहेको छ। यसमा निर्वाचन आयोगले दल दर्ताको आह्वान समेत गरिराखेको छ भने सरकारले समेत निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पूरा गर्ने दावी गर्दै आइरहेको छ। सरकारले निर्वाचन हुन्न भनिरहेको नेकपा एमालेलाई जवाब पनि फर्काइसकेको छ भने काम गरेर देखाउने दावी समेत गरेको छ। तर निर्वाचन हुने नहुने संशय भने सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको संसद पुनर्स्थापनाको मुद्दाले समेत गरिराखेको छ। जेनजीका नाममा विभिन्न समूह र व्यक्तिहरूले अराजकताको वृक्षारोपण गर्ने प्रयास समेत गर्न थालेको आरोप लागिरहेको छ। अन्तरिम सरकार गठनसम्म खुसी रहेका जेनजीका विभिन्न गतिविधि र व्यक्ति प्रतिनिधि र व्यक्तिहरू पछिल्लो समय दिनौं प्रधानमन्त्री भेट्न खोज्ने, अनेक माग राख्ने, संविधानको खारेजीको मुद्दा उठाउनेदेखि सरकारलाई विभिन्न खाले दबाब दिने गरेका छन्, जसका कारण प्रधानमन्त्री सुशीला कार्की दबाब र तनावमा परेकी छन्। यता प्रधानमन्त्री कार्कीको सचिवालयमा भएको विवादास्पद नियुक्तिले समेत तनाव सिर्जना गरिदिएको छ। नियुक्ति बदरदेखि अन्तरिम सरकार विघटनको मुद्दा समेत उचाल्न थालिएपछि सरकार जेनजी नामधारीहरूसँग पन्छिन खोज्दैछ भने सिंहदरबारमा समेत मंगलबार पुगेका केहीले गेटमा तनाव सिर्जना गर्ने प्रयास गरे भने केहीलाई प्रहरीले हटाएको बताइएको छ। उसो त जेनजी प्रतिनिधिहरूले सरकारलाई आफ्ना माग राख्ने र शान्तिपूर्ण जेनजीका विषयहरू सुनाउने भन्दै आएका छन्। तर जेनजी प्रतिनिधिहरू पनि राजवादीदेखि संविधान खारेजीसम्मका भएपछि प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचन गराउने र सत्ता हस्तान्तरण गर्ने म्यान्डेट पाएको बताउने गरेका छन्। तर जेनजी आन्दोलनको उद्देश्य चुनाव गराउनका लागि मात्रै नभएको भन्दै आक्रोश भने पोखिने क्रम चलिरहेको छ। सुशासनमा आएको भन्दै जेनजी अगुवा मिराज ढुङ्गाना पनि सिंहदरबार जान नपाएको गुनासो गरिराखेका छन्। सुशासनको माग गर्नेदेखि विभिन्न माग लिएर जानेहरूले दिगदारी मात्रै दिएका छैनन्, सरकारलाई दबाब समेत बढाइरहेका छन्, जसका कारण निर्वाचनको माहौल भाँडिने खतरा बढ्दै गएको छ भने अर्को द्वन्द्व त हुँदैन भन्ने डर पनि सरकारलाई उत्तिकै देखिन्छ। पछिल्लो समयमा जेनजीका युवाहरू अलग अलग माग लिएर सिंहदरबार जाँदा प्रधानमन्त्री सुशीला कार्कीलाई पनि दिगदारी अवस्था भएको छ, जसले गर्दा पनि निर्वाचन हुन्छ कि हुन्न अथवा निर्वाचन फेरि जेनजीका युवाहरूले भान्ने हुन् कि भन्ने पनि यतिखेर चारैतिर प्रश्न उठिरहेको छ, जसले गर्दा पनि कसरी अब यो निर्वाचनलाई यो सरकारले सम्पन्न गराउँछ त्यो भने हेर्न बाँकी छ। मिराज ढुङ्गाना भने हिजो सरकारका तर्फबाट दमन भएको भन्दै यतिखेर ठुलो आन्दोलन गर्ने चेतावनी समेत मिराज ढुङ्गानाले दिइराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा कार्यवाहक नेतृत्वले रवि लामिछानेलाई बाइपास गर्न खोजेपछि आगामी निर्वाचनमा गठबन्धनमा जाने सामेल भएका छन्। बालेन शाह र कुलमान घिसिङको गठबन्धन गर्ने तयारी स्वरूप अगाडि बढेका छन्। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर जानका लागि लामो समयदेखि छलफलमा रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिम रासोपा कार्यवाहक नेतृत्वसँग बिच्किएको छ। यससँगै बालेन रासोपासँगको सम्भावित गठबन्धनबाट टाढिएका छन्। रासोपासँगको छलफलमा सकारात्मक परिणाम नआएपछि बालेनको टिम अहिले ऊर्जा मन्त्री कुलमान घिसिङको संरक्षकत्वमा गठन भएको भनिएको उज्यालो नेपाल पार्टीसँग सहकार्यको लागि छलफलमा जुटेको छ। उनीहरूबीच विभिन्न चरणमा छलफल भइरहेको र दुवै पक्ष सहमतिको नजिक पुगेको समेत पुगिसकेको स्रोतले बताएको छ। स्रोतका अनुसार कुलमान र बालेनबीच फागुन 21 को निर्वाचनमा गठबन्धन गरेर जाने विषयमा सकारात्मक छलफल भइराखेको छ। हिजो मंगलबार पनि यी दुई समूहबीच छलफल भएको थियो। छलफलबाट सकारात्मक नतिजा आएको दुवै पक्षका आशावादी रहेको बालेन निकट टिमले जनाएको छ। मेयर बालेन शाहको समूहले नयाँ दल दर्ता नगर्ने निश्चित जस्तै भएको छ। अहिले जेनजीका नाममा विभिन्न दल दर्ता भएका छन्, तर उनीहरूसँग सहमति गरेर जाने सम्भावना छैन। उज्यालो नेपालसँग सहकार्य गरेर जाने विषयमा सहमति नजिक पुगेको बालेन शाह निकट स्रोतले जनाएको छ। यसअघि बालेनको समूहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग चुनावी तालमेल गरेर जाने विषयमा छलफल गरेको थियो। विभिन्न चरणमा भएको छलफल सकारात्मक भए पनि रासपाका केही शीर्ष नेता सकारात्मक नभएपछि तत्काल रासपासँग सहकार्य नहुने निश्चित भएको छ। नखु कारागारमा रहेका रासपा सभापति रवि लामिछाने आगामी निर्वाचनमा ठूलो दल बन्न बालेनसँग सहकार्य गर्न इच्छुक देखिए पनि बाहिर रहेका नेताहरूले यस्तो वातावरण नबनाएको बालेन समूहले आरोप लगाएको छ। रासपाको कार्यवाहक नेतृत्वको नियत सभापति रवि लामिछानेलाई जेलमै रहन दिने र आफूहरूले नै पार्टीको नेतृत्व गर्दै निर्वाचनमा जाने किसिमको देखिएको बालेनको टिमको भनाइ छ। हामीले रवि लामिछानेसँग विभिन्न चरणमा छलफल गरेका थियौँ। रासोपा र बालेन समूह फागुन 21 को चुनावमा सहकार्य गरेर जाने विषयमा सकारात्मक छलफल भएको थियो, तर उपसभापति कार्यवाहक सभापति डिपी अर्याल, स्वर्णिम वाग्ले सहितका नेताले वातावरण बिगार्ने काम गरेका छन्। स्रोतका अनुसार बालेनको समूहले निर्वाचनमा नयाँ दल दर्ता नगर्ने र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो पार्टीसँग सहकार्य गर्ने गरी अगाडि बढ्ने पक्का भएसँगै अब केही दिनभित्रै औपचारिक सहमति गर्ने तयारी समेत थालेको छ। उनीहरूबीच प्रत्यक्षतर्फ कति सिट लेनदेन गर्ने भन्ने चरणमा समेत प्रवेश गरेका छन्। काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये 5 निर्वाचन क्षेत्र बालेन समूह र बाँकी 5 निर्वाचन क्षेत्रमा कुलमानको पार्टीले चुनाव लड्ने गरी सहमति भइसकेको अवस्था छ। अन्य निर्वाचन क्षेत्रमा पनि सोही आधारमा सहमति खोज्ने प्रयास भइरहेको छ। यद्यपि रासपा नेताहरूले भने बालेन समूहसँग सकारात्मक छलफल भइरहेको र चाँडै निष्कर्षमा पुगिने दावी समेत गरेका छन्। अहिले नै सबै कुरा बिग्रियो भन्न मिल्दैन, हामी घनीभूत छलफलमा जुटेका छौँ, रासपाका एक नेताले भने डिसिएस निकाली नेपाली खबर मिडियासँग भनेका छन्। हामी आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने गरी तयारीमा लागिरहेका छौँ। त्यसका लागि हामीले विचार र मुद्दा मिल्ने सबै दल र समूहसँग छलफल अगाडि बढाएका छौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा नेकपा एमालेका नेता महेश बस्नेतमाथि जुन जिल्लामा गए पनि उनीमाथि आक्रमणको प्रयास भइरहन्छ। उनी जाने कार्यक्रममा प्रदर्शन भइराखेको छ। साथै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत कैलाली पुग्ने भइसके उनको विरोधमा आज धनगढीमा प्रदर्शन गरिएको छ। जेनजी युवाहरूले बुधबार बिहान धनगढी बजारमा प्लेकार्डसहित उनी विरुद्ध प्रदर्शन गरेका हुन्। पछिल्लो समय बस्नेत कार्यक्रमको सिलसिलामा देशका विभिन्न भूभाग पुगिरहेका छन्। त्यसक्रममा त्यहाँ स्थित जेनजी युवाहरूले विरोध प्रदर्शन गरिराखेका छन् र उनीमाथि आक्रमणको प्रयास समेत गरिराखेका छन्, जसले गर्दा पनि उनलाई सुरक्षा थ्रेट भने देखिएको छ र कडा सुरक्षा समेत उनीमाथि परिचालन गरिएको छ। त्यसैगरी यता भने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घटनाक्रम छानबिन गर्न बनेको जाँचबुझ आयोग राजनीतिक, सरकारी र सुरक्षा निकायका प्रतिनिधिहरूसँग बयान लिने चरणमा प्रवेश गरेको छ। घटना विवरण सङ्कलनको काम पूरा गरेर बयानको चरणमा प्रवेश गरेको आयोगका लागि सबैभन्दा महत्त्वपूर्ण कडी हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका लागि यो चरण पार लगाउन दुईवटा महत्त्वपूर्ण चुनौती देखिएका छन्। नम्बर 1, तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान। नम्बर 2, दोस्रो सेनाका फिल्ड कमान्डर र उच्च पदस्थहरूको बयान। सबैभन्दा पहिला यी दुवै बयान किन चुनौतीपूर्ण छन् भन्ने जानौँ। जेनजी प्रतिनिधिहरूले भदौ 23 र 24 गते भएका घटनाको मुख्य जिम्मेवार ओली नै भएको दावी गर्दै आएका छन्। त्यसले आयोगमाथि ओलीको बयान लिन ठूलो दबाव छ, तर पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आयोगमा बयान दिन नजाने बताउँदै आएका छन्। उनले पत्रकार सम्मेलनमै आयोगले बोलायो भन्दैमा केपी ओली लुरु लुरु बयान दिन जाँदैन भन्ने अभिव्यक्ति दिएका थिए। जाँचबुझ आयोगलाई बोगस आयोगको संज्ञा समेत दिएका छन्। यति मात्रै होइन, ओलीले आयोगमा बयान दिन जानु परे 1 लाख कार्यकर्ता लिएर सिंहदरबार घेर्ने चेतावनी समेत एमाले दिएको छ। यस्तोमा केपी ओलीको बयानलाई राजनीतिक रूपले विवादित नबनाउन आयोगसँग एउटा विकल्प छ। ओलीलाई बयान दिन सिंहदरबार डाक्नुको साटो आयोगका अधिकारीहरू आफै उनको घर गएर बयान लिने। हामीले कुरा गरेका आयोगसँग आयोगका एक सदस्यले भने यो सम्भावना रहेको स्वीकार गरेका छन्, तर आयोग यसो गर्दा पनि विभिन्न चुनौती आउन सक्छन्, जसलाई लिएर आयोग सचेत रहेको समेत ती सदस्यले बताएका छन्। तल्लो तहका कर्मचारीको बयान लिने, फिल्डमा खटिएका प्रहरीको पनि बयान लिने, तर भदौ 23 गते ठूलो संख्यामा जेनजी आन्दोलनकारीको ज्यान जाँदा सरकारको नेतृत्वमा रहेका ओलीको बयान लिन नसक्ने परिस्थिति बन्यो भने आयोगको वैधानिकता र जाँचबुझको विश्वसनीयतामै प्रश्न खडा हुनेछ। आयोगले भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास लगायत सरकारी संस्थाहरूमाथि आगजनी र तोडफोड हुँदा पनि किन मूक दर्शक बनेर बस्यो भन्ने सवालमा सेनालाई छानबिनको दायरामा ल्याएको छ। त्यसदिन फिल्डमा कमान्डरसहित को को खटिएका थिए भनेर आयोगले सेनासँग विस्तृत विवरण मागेको छ। सेनाले भने घटना विवरण मात्रै पठाएर कमान्डर सहितको विवरण पठाउन अस्वीकार गरेको छ। आयोगले मागेको घटना विवरण सँगसँगै फिल्डमा खटिएकाहरूको विवरण किन नपठाएको भनेर प्रश्न गर्दा सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले भने यसबारे समन्वय भइराखेको छ। उनीहरूले मागेको घटना विवरण चाहिँ हामीले पठाइसकेका छौँ। यसरी कमान्डर सहितको विवरण पठाउन अस्वीकार गरिसके नेपाली सेनाले भोलि आयोगबाट बयानका लागि बोलावट आए त्यसमा पनि नजाने संकेत देखाएको छ। यस सम्बन्धमा सैनिक मुख्यालयका एक उच्च अधिकारीले कुनै पनि घटनामा सैन्य कमान्डर लगायतमाथि छानबिन गर्नुपर्ने सेनाको आफ्नै संयन्त्रले गर्ने बताइएको छ।